शुक्र शोणित संयोगात् धिया संजायते यतः नित्यं विण्मूत्र सम्पूर्णास्तेनाय अशुचि स्मृतः। भगवान साम्ब सदाशिवजीको पावन चरित्र उमा संहिताको प्रकरणमा अहिले 23 अध्यायका कथालाई संसार चिकित्सामा शरीरको अशुद्धता र बाल्यादि अवस्थाको दुःख वर्णन गर्दै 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 जानुभयो। यो शरीर वीर्य र रगतको संयोगले बन्दछ र फेरि मलमूत्र सधैँभरि भरिएको कारणले यसलाई अपवित्र भनिन्छ। जसरी भित्र विष्ठाले भरिएको गाग्रो बाहिर सफा भए पनि शुद्ध हुँदैन, त्यसरी नै शुद्ध गरेर यो शरीरलाई अपवित्र नै हुन्छ। अति पवित्र पञ्चगव्य र हविद्रव्य पनि जसले लिन साथ क्षण मात्रमा अपवित्रतामा परिणत हुन्छ भने त्यस्तो व्रतहरू कुन पवित्र हुन्छ? त्यसै कारणले आफूलाई मन पर्ने सुगन्धित अन्न पानी पनि जहाँ पुगेको छ तत्कालै अशुद्धि हुन्छ। त्यस्तो शरीरभन्दा अर्को अशुद्धि के हुन्छ भनेर बार बार प्रश्न गर्दै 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 जानुभएको प्रकरणमा ममेति परमं दुःखम न ममेति परम सुखम, मेरो भन्नु अत्यन्त दुःख र तेरो भन्नु अत्यन्त सुख हो भनेको आज्ञा।
ठिक छ ल। ए प्रसाद,
लौ त परमात्मा, मेरो भन्नु ठुलो दुःख, मेरो भन्नु मेरो होइन भन्नु परम सुख भएको कारणले गर्दा तत्त्वभावले भवबन्धनमा बाँधिएका हजारौँ राजाहरू पनि दिनभर तत्त्वको भाव ग्रहण गर्न।
यो प्रसाद बनाउने टोलीहरू है, यो चाहिँ सबै प्रसाद बनाउने टोली यहाँ।
ड्रेस लाएर चाहिँ गएको देखाएको थिएँ, कहाँ होला जस्तो लागेको।
ठिक। ए आइसकेछ कान्छी पनि ल। ए त्यहाँ बनाएको प्रसाद मजासँग ल
बहिनी मम्मी आएछ ल।
देखाइसकेको छ है। ए
सुस्मिता नानीले भए देखाउनु भन्यो भने देखाउनु हुँदो रहेछ, नदेखाउनु।